अमूल्य अब स्कुल जानलाई तयारी गर्दै हुनुहुन्छ।
Good morning. 19 साउन 2083 साल सोमबार हिजो थियो, आज मङ्गलबारको बिहान।
ए अन्त
डियर अमूल्य स्कुल जान खोजिरहनु भएको छ।
जान खोजिरहेन, जान जान जान।
काठमाडौँ लिङ्कन स्कुलमा पढ्ने बच्चा फुटबलको सोख चप्पललाई किक हानेर पुरा गर्दैछ।
इङ्ग्लिसमा बोल, इङ्ग्लिसमा कुरा गर।
स्कुलबाट आउने बित्तिकै उसले यसरी फुटबल खेल्छ। गोल हान्यो, झन्डै आमाको अनुहारमा गोल हानेको थियो। ल छोरालाई बिदा गरे।
यो भएन नि, युनिफर्म मिलाउन जान्नु पर्ला नि त, गोल हान्न मात्रै जानेर भएन, चप्पलले गोल।
आमाको जत्रै उचाइ बनाइसकेको छ डियर अमूल्यले। डियर अमूल्यको चञ्चलपन र बालापन बिस्तारै अब जवानीतर्फ ढल्कँदैछ, युवा उमेरतर्फ ढल्कँदैछ। पहिला जस्तो खेल्ने उ गर्ने छैन, अहिले दौडिन्छ यसरी।
ढन ढन।
आमाले पनि भेट्नलाई बडा मुस्किल छ। आमाले भेट्न खोज्ने तर आमालाई भेट्न नदिने एउटा खालको दौडधुप हुन्छ।
ढिला भइसक्यो,
ढिला भयो भन्ने कुरा छ।
सक्दैन, तिमी सर्दिनु।
सर्नु के यसपालि भारी छैन के भयो? ए भारी छैन।
आफ्नो झोला आफै बोक्न सक्ने भएको छ छोरो।
अब ड्युटी पाएँ।
भर्खरै एउटा स्कुलको भ्यान गयो।
पेन्सिल हाले एकछिन हेर त्यहाँ, अहिले देखाउ मलाई।
स्कुल जाने बेला उसको टिफिनहरू चेक गर्नुपर्छ। हुन त मम्मीले नै हाले हो, मम्मीले
मैले हाले हो।
आफैले।
कतिवटा लिएर गयो ल, तिनवटै चारवटा लिएर।
थाहा भयो।
गए राति पनि राम्रै पानी पर्यो। अबको 2 दिन अझै पानी पर्न सक्छ भनेर पूर्वानुमान छ।
ल ल ल ल,
पेन्सिलको हाल्नु।
म अब अमूल्य पुर्याउन जाँदैछु। हजुरले सक्नुहुन्न? ल्याइदिनुहोस्। हजुरले त्यो बोक्न सक्नुहुन्छ बिस्तारै?
यो बोकिदिनु हुन्छ होला नि, बोक्छ भन्न।
अमूल्य यहाँ हेर्नुहोस्, म एउटा करेला देखाउँछु। करेलाको जीवन, भर्खरै एउटा सानो करेला फल्दैछ।
यो चाहिँ उत्कृष्टको
कस्तो राम्रो करेसाबारीमा यो।
यो चाहिँ मेरो हो, यो चाहिँ उत्कृष्टको हो।
ल इङ्ग्लिसमा भन त आफ्नो परिचय। ओ खै त नबोल्ने? हेलो डियर अमूल्य, हामी मुख्य सडकमा आइसकेका छौँ। अमूल्य दगुरिरहेछ।